हो। मैले ल पोखरा जाने बाटो चाहिँ यस्तो। हेलो साथीहरू नमस्ते, welcome to my YouTube channel.
जाम त भएन।
अब हामी चाहिँ अझ पोखरा जाँदैछौँ नि त, पोखरा गएको।
यस ए म आइनै क्या। यस यस
ल ब्रदर हामी जाँदैछौँ नि त Pokhara.
Yes, sir, heading to Pokhara.
हामी चाहिँ 9 बजे हिँड्ने भनेको कति बजे? यो चाहिँ अहिले चाहिँ 11:40 हुन लागिसक्यो होइन।
तर सुरुवात राम्रो भइरहेछ नि त गुरु, हामीहरूको टायरमा लक लाग्यो अरे।
अहिले भर्खर हामी
हो
टायरमा लकसक लाग्यो होइन। मार्ग जाने फ्लाइओभर हो होइन। अब चाहिँ लगभग लगभग सिद्धिन लागिसकेको छ यो चाहिँ बनेर। फ्लाइओभर त यस्तो छ, कति बाँकी छ, गाडी त कुदिसकेको छैन। यो फ्लाइओभरबाट गयो भने चाहिँ ठ्याक्कै सुरुङ मार्ग पुगिन्छ है। सुरुङमा चाहिँ, सुरुङ मार्ग होइन सुरुङमा। त्यो बनेपछि त दामी देख्छ होला है। ब्रदरले हिजो यसलाई चाहिँ के अरे
चलाइ माने क्या यहाँ एउटा भित्ता र एउटा
ल हामी फाइनली चाहिँ चेकपोस्ट के भन्छ नागढुङ्गा चाहिँ हामी अब जाँदैछौँ।
ढुङ्गा। ल पोज हालौँ है त।
ए फोटो खिच, फोटो खिच, ए फोटो खिच है।
बनाउँछ
रिसा छ कि अब ल फोटो खिच्दै नि त होइन, खिचाएन।
बिजी छ हौ, बिजी छ क्या।
यहाँ चाहिँ आज खाली छ त्यहाँ यार,
त्यो ऊ फ्ल्यास हान्ने त नाइटमा हो क्या।
होइन अरू बेला नि अन्त पिलिपिलिक तारहरू कस्तो खिच्छ। ओहो
ओ यहाँबाट आज अलिक राम्रो देखेको रहेछ है।
हिमाल त अनि हिजोको समयमा भए त यहाँ खतरा देखिने रहेछ नि त यहाँ। ओ ल ए हेरौँ है अगाडि हिमाल हो। अनि ल
त्यसो फेदातिर पुगिन्छ अहिले।
बेलुका
फेदामा त नभनौँ, त्यस नजिकमा
हजुर।
12 बजे टाइम पनि
ओ ओहो
ठ्याक्कै। ओहो कस्तो दामी टाइम मिलेछ यार।
पहिले एक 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 हुन्छ, अस्ति हामी भादान जानुले एक एक भएको होइन।
मैले यस्तो बेचबिचमा कहाँ आवाज सुन्छ क्या।
यहाँ चाहिँ यो हाइवे चाहिँ यसरी बन्दैछ, यस्तो जाम छ बाटो चाहिँ यस्तो छ, केही देखिँदैन यहाँ। ल हामी चाहिँ फाइनली गल्छी है त, गल्छी। ल गल्छी आइपुगिसकेका छौँ हामी। बाटो चाहिँ पहिलेको जस्तो खासै छैन, अलिकति ठिक ठिकै छ बाटो होइन।
हो
यहाँबाट चाहिँ त्रिशुली, यता गयो भने चाहिँ त्रिशुली।
यहाँबाट चाहिँ बिग्री आउँछ त बाटो है।
यहाँबाट चाहिँ बाटो कस्तो छ हेरौँ। होइन अहिले त धेरै बनिसकेको छ नि त बाटो, ठाउँ ठाउँ मात्र अहिले त होइन, त्यो गरिदिएको छ क्या, सम्म बनाइदिएको छ। यहाँ अगाडि चाहिँ अलिकति मेन बिग्रिने ठाउँ छ, अब कस्तो हुन्छ हेरौँ। यता चाहिँ बाटो दामी बनिसकेको छ है, एक लाइन चाहिँ बन्नु बाँकी हो। हामी अहिले गल्छीबाट अलिकति अगाडि होइन, आदमघाटतिर होला होइन।
गल्छीबाट अलि अगाडि नै, धेरै अगाडि होइन, गहिरो भन्दा अलि कटेर अगाडि
ठाउँको नाम त ठ्याक्कै थाहा छैन होइन, गल्छी नै लेखेको छ लेख्न त।
गल्छी 4 लेखाएको छ।
अब अगाडि चाहिँ आदमघाट आउँछ क्या, अब अलिकति अगाडि
कहाँ
के भन्छ अरे, कुन ठाउँ हो
त्यहीको लागि यहाँनिर आउनु बाटो
यो ठाउँ पनि बिग्रेछ नि बाटो, दामी थियो।
त्यहाँ जाँदा के कस्तो बाटो चाहिँ हो कि के हो?
के टायर पङ्चर भयो क्या मेरो? किन
कसले
तपाईँको पछि पासमा खाना खानु फेरि।
सही लाग्नु त अलिकति। ल हामी चाहिँ फाइनली मनकामना गेट है त। ल यो चाहिँ मनकामना गेट हो।
ए
मनकामना माताले चाहिँ सबैको रक्षा गरून्। अब हामी यहाँबाट यहाँ
ल यो कुचो कुचो यहाँ पुगिसकेको छ फेरि।
भित्रभित्र छिरेछ क्या। अब चाहिँ यहाँबाट हामी मुगलिन। ल अब हामी चाहिँ अहिले मुगलिन नै मुगलिन, यो चाहिँ मुगलिन ल बजारहरू एकदम एकदम हामी मुगलिन आइपुग्यौँ। यो चाहिँ मुगलिन बजार हो होइन। यहाँबाट तपाईँहरूलाई म बाटो देखाउँछु। यहाँबाट यता जाने चाहिँ यो चितवनतिर जाने हो होइन, चितवन पूर्व सुर्ख जाने यो बाटो। पश्चिम पनि यतैबाट जाने हो, नारायणघाटबाट छुट्टिन्छ सबै यता।
यो बाटो चाहिँ भोलि हामी चितवन जानलाई यहीँ आएर उता जाने हो क्या। यहाँबाट पोखरा, गोर्खा, लमजुङ, तनहुँ अनि त्यसपछि के के आउँछ उता मनाङ, मुस्ताङ सबै यतैबाट हो, बन्दीपुर, गोर्खा। गोर्खा त अघि भनिहालेँ। ल यहाँ चाहिँ अब हामी ल फाइनली अब हाम्रो खाना खाने ठाउँ भनेको चाहिँ यही हो,
क्रिस्टल
क्रिस्टल रेस्टुरेन्ट। तर छ कि छैन खाना चाहिँ?
हुन्छ हौ खाना त।
ल फाइनली ल अब
टाइम पुग्यो है।
चाहिँ खाना पानी मजा। ल ल क्रिस्टल रेस्टुरेन्ट देखिन्छ। यो रेस्टुरेन्टबाट चाहिँ यस्तो देखिन्छ ल यहाँ मुगलिन, यो चाहिँ मुगलिनको पुल हो, यो चाहिँ नयाँ पुल, उताको चाहिँ यो चाहिँ पुरानो पुल क्या, यो मुगलिनको पहिलेको पुरानो पुल हो क्या यो। अनि यो चाहिँ अब कन्स्ट्रक्सन भएर अहिले यता गरेको छ नि। कस्तो लाग्यो मुगलिन?
यो चाहिँ मुगलिन भनेर योभन्दा हाई हुन्छ मुगलिन बजार हो यो।
मुगलिन बजार यो अँ त्यो हो।
ए हो।
त्यहाँबाट उता गएपछि चितवन, उता पश्चिम सबैतिर खोइ अर्डर
हामी चाहिँ अब खानाको वेटिङ गर्दै
हुँदैछ,
घोप्टाएर खिचेको।
भोक लागेपछिको यो खानाको वेट चाहिँ एकदम डेन्जर पीडा हुँदो रहेछ।
डेन्जर जाँदैछ होइन।
यसको छुट्टै पीडा छ। अहिले यहाँ हामी कुरा गरिसक्यौँ। यो हाम्रो भ्यू हो। मैले
ल हाम्रो खाना चाहिँ आइसक्यो है त खाना। ल
ल सुरु गरेँ है।
खाना खाने मान्छे ल,
ल सुरु गरेँ।
अरू जे भयो नि यो मान्छे चाहिँ भोक गर्नु हुँदैन।
हो, ओहो, पामाको फेभरेट अचार रहेछ नि त यार। हेरौँ,
फेभरेट चाहिँ खाना खाएर हिँडिसक्यौँ होइन मुगलिनबाट। कस्तो भयो खाना भयो
खाना एकदम मिठो छ।
एकदम बवाल छ होइन।
ब्रदरलाई कस्तो हो, ठिक छ?
सेकेन्डचोटि फर्स्ट पालि जितायो थालेँ।
खालि जित्दैन, थपेको देखेँ त मैले त, पहिलोचोटि थपेको देखेँ त मैले त।
थपेर
के हो,
आजको सुरु हो।
मिठो लागेर हो कि त्यत्तिकै हो कि भोक लागेर हो?
मिठै
दुइटै मिलो, भोक पनि
यस्तो दामी सिम्पल छुटाउनु भन नि त होइन। फेरि यहाँनिर अलिअलि बाटो बिग्रेको चाहिँ हुँदैछ होइन। तल गण्डकी होइन, हामी चाहिँ गण्डकीको तिरैतिर। पोखरा जाने बाटो चाहिँ यस्तो दामी भइसकेको छ है त। ल हेरौँ यहाँ बाटो कस्तो लाग्दैछ तपाईँहरूलाई?
एकदम बवाल बवाल।
एकदम।
यस्तै अघि भइदिएको हामी कहाँ पुग्थ्यौँ त अहिले?
ए अघि पुगिसक्यो पोखरा।
त्यही त पोखरा पुगेर कति घुमिसक्थ्यौँ।
पोखरा पुगेर हामी चिल गरिसकेको हुन्थ्यौँ अहिलेसम्म होइन।
आधीमा आएर अब भयो।
ल सबै यस्तो छ कि छैन त्यो पनि थाहा छैन सर चाहिँ, कहाँसम्म यस्तो छ हेरौँ
छ
हाम्रो इन्जिनियरहरूले काम
अब हाम्रो।
हो कि क्या हो?
यस्तो बाटो बन्दैछ है पोखरा जाने बाटो, यस्तो काटेर बनाइरहेको छ, ठुलो बनायो नि त अब दामी हुन्छ नि यो त होइन। अब यहाँ माथि लेफ्ट दिने होला, अब 4-5 महिनापछि आउँदा पुरै पिच होला जस्तो छैन। पुरै मानुङकोट है, माथिको चाहिँ मानुङकोट। ल हेरौँ ल, माथिबाट देखिन्छ नि यहाँ तल दमन, यही हो ल यहाँबाट, उयो हो मानुङकोट। ल मानुङकोट, ल ए मानुङकोट ल।
भोलिको त उता व्यवस्था भइसकेको छ नि होइन? बन्जीको।
फाइनली हामी चाहिँ पोखरा पुग्न लाग्यौँ है त अब चाहिँ, होइन त? के हो?
फाइनली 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 पोखरा पुग्यो गाइस।
फेरि फेरि जाओस् त
फाइनली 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 पोखरा पुग्यो, पोखरा।
त्यस्तो। ल साथीहरू, अब यो चाहिँ अस्ताउँदै गरेको घाम चाहिँ यस्तो दामी देखिएको छ होइन। यसो ल हामी चाहिँ हेर्दैछौँ, तपाईँहरूले पनि यसो हेर्नु होला भनेर चाहिँ हल्का है त। ल यो चाहिँ पोखरा इन्टरनेसनल विमानस्थल जाने बाटो है त। फाइनली फाइनली पोखरा होइन। पोखरा आइपुग्दा कस्तो लाग्छ ब्रदर?
पोखरा आइपुग्दा त एकदम है, बाथरुम चाहिँ भेटेको छैन
सही सही।
सबै अब बाथरुमको प्रतीक्षामा हो, प्रतीक्षा हो।
होइन, हामी कुदिरहेको थियौँ।
अब चाहिँ हामी फाइनली पोखरा आइसकेको छौँ। हेलो, ल हामी चाहिँ फाइनली पोखरा बुद्ध चोक, यो चाहिँ बुद्ध चोक। पोखरामा चाहिँ अहिले बाटो उनीहरू पुरै धुलै धुलो। ल फाइनली हामी पोखरा आयो नि त।
Yes sir.
Hello,
Yes.
Hotel Crystal Palace. ल तपाईँहरूलाई पनि चाहिए चाहिँ यहाँ आउनु होला, एकदम मिलाएर दिनुहुन्छ।
मेरो नाम ले हुन्छ?
के नाम हो तिम्रो?
मेरो नाम अहिले भन्दिनँ,
गोप्य छ है।
गोप्य छ।
ल यो चाहिँ हाम्रो रुम है त। ल सुपर डिलक्स है यो रुम चाहिँ। ल साथीहरू, हजुरहरूले हेरिहाल्नु, हामी फाइनली पोखरा आइसकेका छौँ। होटलहरू सबै भइसक्यो होइन। ल यहाँ होटलबाट चाहिँ यस्तो दामी भ्यू देखिएको छ, यो तल लेक साइडहरूको चाहिँ हो। अब भिडियो के कस्तो रह्यो होइन हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हेर्नु भएकोमा thank you so much भन्दै आजलाई चाहिँ यति नै भन्दै हस्त बाबा।